जस्तै मैले लगभग एक हप्ता अगाडि डेनमार्कमा यदि तपाईँले ट्याक्स चार्ट बनाइसक्नुभयो अनि त्यसपछि तपाईँले काम चेन्ज गर्नुभयो, यस्ता यस्तै कन्डिसनमा तपाईँले चाहिँ आफ्नो चाहिँ स्यालेरी अपडेट गर्नुपर्छ, इन्कम अपडेट गर्नुपर्छ भनेर भिडियो बनाएको थिएँ। केही साथीहरूले कसरी अपडेट गर्ने, पार्ट 2 चाहियो भनेर भन्नुभएको थियो। म त्यो सिकाउन चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु होइन। सबैभन्दा सुरुमा यदि तपाईँले आफ्नो इन्कम चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने skat.dk मा चाहिँ लगइन गर्नुहोस्, आफ्नो मिट आइडी हालेर सबै गरेर चाहिँ लगइन गर्नुहोस्। त्यसपछि तपाईँलाई माथि देखाए जस्तो चाहिँ बक्स एपियर हुन्छ, माथि देखाए जस्तो चाहिँ बक्स एपियर हुन्छ। त्यसमा तपाईँले चाहिँ छान्नुपर्ने भनेको एडभान्स स्टेटमेन्ट, the advance स्टेटमेन्टमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ माथि देखाए जस्तो तपाईँको नम्बर 201 नम्बर याद गर्नुहोस्, अरू केही पनि याद नगर्नुहोस्। त्यो भनेको वेज इन्कम हो होइन, लोन इन्कम्स भनेर सायद डेनिसमा भन्छ भने इङ्ग्लिसमा चाहिँ वेज इन्कम भन्छ। 201 नम्बरको बक्स है, माथि देखाएको छु 3,90,000 सायद देखाएको हुनसक्छ होइन। त्यसमा चाहिँ तपाईँले आफ्नो कति छ वर्षको तलब, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति छ त्यो अनुसारले तपाईँले चाहिँ त्यहाँ राख्नुहोस्। अनि त्यसपछि त्यहाँ राखिसके पछाडि सबैभन्दा तल स्क्रोल गरिसके पछाडि तपाईँले मैले तल देखाए जस्तो क्यालकुलेट भनेर चाहिँ देखाएको बक्स हुन्छ, त्यो क्यालकुलेटमा क्लिक गर्नुहोस्। क्यालकुलेटमा क्लिक गरिसके पछाडि तपाईँले फेरि त्यहीँ चाहिँ एप्रुभ भनेर देखाएको हुन्छ र त्यहाँ एप्रुभ गर्नुभयो भने तपाईँको इन्कम चाहिँ अपडेटेड हुन्छ। अनि लास्टमा के भन्न चाहन्छु भने यदि तपाईँले चेन्ज गरेको काम 8-10 हजार, 2-4 हजार मात्रै फरक छ भने अपडेट नगराउनुहोस्, केही फरक पर्दैन। तर 40, 50, 60 हजारको नै डिफ्रेन्स छ भने अपडेट गराउनुहोस्, राम्रो हुन्छ है त। भिडियोलाई सेयर गरी सबैमाझ पुर्याइदिनुहोस्। धन्यवाद।